यो गहिरो अध्ययनमा स्वागत छ। आजको यो विस्तृत छलफल एउटा निकै फरक अनि भनौँ न एउटा प्रेरणादायी विषयवस्तुमा केन्द्रित छ।
हजुर, एकदमै। आज हामीले जुन विषय छानेका छौँ नि, यसले धेरैको सोच्ने तरिका नै बदल्न सक्छ।
हो नि। आज हामी एकजना विशेष व्यक्ति श्याम ग्ल्यान तामाङको जीवन, उहाँको दर्शन र कार्यहरूको बारेमा चर्चा गर्दैछौँ।
उहाँ जसले स्वास्थ्य र सम्पत्तिलाई एकैसाथ अगाडि बढाउने अभियान चलाइरहनु भएको छ।
पक्कै पनि। र आजको यो सामग्री तयार पार्नका लागि हामीले उहाँको आधिकारिक वेबसाइट, जहाँ उहाँलाई ग्राहकहरूले पूर्ण 5 तारे रेटिङ दिएका छन्, त्यसैगरी 589 सब्स्क्राइबर र 243वटा भिडियोहरू रहेको उहाँको युट्युब च्यानल अनि उहाँका विभिन्न सामाजिक सञ्जालका पोस्टहरूलाई मुख्य स्रोतको रूपमा लिएका छौँ।
स्रोतहरू एकदमै विस्तृत छन्, जसले गर्दा उहाँको कामको गहिराई बुझ्न सजिलो हुन्छ।
एकदम। आजको हाम्रो मुख्य लक्ष्य भनेको एउटा व्यक्तिले कसरी माइक्रो एन्टरप्रेन्योर अर्थात् सूक्ष्म उद्यमी, डिएक्सन नेटवर्क बिल्डर र गानोथेरापिस्टको रूपमा हजारौं मानिसहरूलाई स्वास्थ्य र आर्थिक स्वतन्त्रताको बाटो देखाइरहनु भएको छ भन्ने कुरा पत्ता लगाउनु हो। स्वास्थ्य र सम्पत्तिलाई कसरी एकैसाथ अगाडि बढाउन सकिन्छ भन्ने कुरा सिक्नको लागि यो छलफल एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लागेको छ।
यहाँ चासो लाग्दो कुरा के छ भने बाहिरबाट हेर्दा यो एउटा व्यापारिक मोडल जस्तो मात्र देखिए पनि यी स्रोतहरूको अध्ययन गर्दा यसको पछाडि लुकेको जुन मानसिकता वा माइन्डसेट छ नि, त्यो निकै गहिरो रहेको पाइन्छ। सफलता भनेको केवल पैसा कमाउनु मात्र होइन।
हो, केवल ब्याङ्क ब्यालेन्स मात्र होइन।
एकदम। शारीरिक र मानसिक स्वास्थ्यको सन्तुलन पनि हो भन्ने जुन दर्शन श्याम तामाङले अगाडि सार्नुभएको छ, त्यो साँच्चै नै विश्लेषण गर्न लायक छ।
ल, यसलाई केलाएर हेरौँ। सुरुमा श्याम तामाङको कोर फिलोसफी अर्थात् मुख्य दर्शनको बारेमा कुरा गरौँ। उहाँले आफूलाई मुख्य रूपमा एक हेल्थ एडभोकेट अर्थात् स्वास्थ्य सल्लाहकारको रूपमा चुनाउनु भएको छ।
हजुर, उहाँको वेबसाइट हेर्दा स्पष्ट हुन्छ कि उहाँको मुख्य उद्देश्य भनेको मानिसहरूको भित्र लुकेको क्षमता, जसलाई अङ्ग्रेजीमा इनर हिडन क्वालिटी भनिएको छ, त्यसलाई पहिचान गर्नु हो।
अनि उनीहरूको व्यापारिक र स्वास्थ्य जीवनशैली सुधार्नु पनि हो।
सही कुरा। त्यहाँ अमर तामाङ र तिलक लिम्बू जस्ता ग्राहकहरूले आफ्नो अनुभव साझा गर्नुभएको छ नि।
हो नि, मैले पनि पढेँ त्यो। उहाँहरूले श्यामको मार्गदर्शनले कसरी स्वास्थ्य र आर्थिक स्वतन्त्रता प्राप्त गर्न मद्दत गर्यो भनी 5 तारे रेटिङ दिएर खुलेर प्रशंसा गर्नुभएको छ। यो कुराले के देखाउँछ भने उहाँको सल्लाहले साँच्चै नै मानिसको जीवनमा परिवर्तन ल्याइरहेको छ।
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने आम मानिसले स्वास्थ्य र सम्पत्तिलाई दुई विपरीत ध्रुवको रूपमा लिने गर्छन्। पैसा कमाउने दौडमा मानिसले प्राय आफ्नो स्वास्थ्य गुमाइरहेको हुन्छ।
अनि पछि त्यही गुमेको स्वास्थ्य फर्काउन अस्पतालमा पैसा खर्च गर्छ।
हो, त्यही नै विडम्बना हो। तर श्याम तामाङको यो अभियानले समग्र स्वास्थ्य अर्थात् होलिस्टिक वेलबिइङ र आर्थिक स्वतन्त्रतालाई छुट्टा छुट्टै नहेरी एउटै सिक्काका दुई पाटाको रूपमा लिएको छ। उहाँको बिजनेस कोचिङ केवल पैसा कमाउने तरिका सिकाउनमा मात्र सीमित छैन।
भनेपछि यो एउटा जीवनशैली नै हो।
पक्कै पनि। यो त एउटा यस्तो जीवनशैलीको वकालत हो जहाँ शारीरिक रूपमा स्वस्थ नभइकन प्राप्त गरिएको आर्थिक सफलता अधुरो हुन्छ भन्ने मान्यता राखिन्छ।
सुन्दा त एकदमै गजब सुनिन्छ, तर एउटा प्रश्न उठ्छ के यो साँच्चै त्यति सजिलो छ त? हामीले बारम्बार डिएक्सएन र प्रत्यक्ष बिक्री अर्थात् डाइरेक्ट सेलिङको कुरा गरिरहेका छौँ, तर वास्तवमा यो के हो र यसले कसरी काम गर्छ?
यो कुनै जादुको छडी होइन। यसलाई एउटा सरल उदाहरणबाट हेरौँ। परम्परागत बजारमा कुनै एउटा सामान कारखानामा बन्छ, त्यसपछि ठूला वितरक, होलसेलर, खुद्रा व्यापारी हुँदै बल्ल उपभोक्तासम्म पुग्छ।
र त्यो बीचमा धेरै पैसा बिचौलियाहरूमा खर्च हुन्छ।
एकदमै। तर प्रत्यक्ष बिक्री वा डाइरेक्ट सेलिङ मोडलमा त्यो बीचको तहलाई हटाएर कम्पनीले सिधै उपभोक्तालाई सामान दिन्छ र त्यही उपभोक्ता नै वितरक बनेर अरूलाई जोड्दै जान्छ। डिएक्सएन एउटा यस्तै विश्वव्यापी कम्पनी हो जसले मुख्यतया स्वास्थ्य सम्बन्धी उत्पादनहरू बनाउँछ।
कुरा त्यसो पो हो। र श्याम तामाङले यही प्रणालीभित्र रहेर मानिसहरूलाई सूक्ष्म उद्यमी अर्थात् माइक्रो एन्टरप्रेन्योर बन्न सिकाइरहनु भएको छ।
हजुर, सही बुझ्नुभयो।
अनि यसलाई बुझाउन उहाँको युट्युब च्यानलमा एउटा भिडियो छ जसको शीर्षक एकदमै रोचक छ। शीर्षक छ, सफलताको लागि एकजनाले 100% काम गर्ने कि 100जनाले 1% काम गर्ने?
सुन्दा सामान्य लागे पनि यसभित्र ठूलो अर्थ लुकेको छ।
हो नि। एउटा उदाहरण मार्फत बुझ्ने हो भने यदि एउटा ठूलो ढुङ्गा बोक्नु छ भने एकजनाले आफ्नो सम्पूर्ण तागत लगाएर बोक्न खोज्दा त्यो असम्भव हुन सक्छ वा उसलाई चोट लाग्न सक्छ। तर त्यही ढुङ्गा 100जना मिलेर थोरै थोरै बल लगाउने हो भने सजिलै सर्छ। हो, यही 1% र 100%को नियम उहाँले डिएक्सएन बिजनेसमा सिकाउनुहुन्छ।
यहाँ चासो लाग्दो कुरा के छ भने यो सिद्धान्तले परम्परागत जागिर र नेटवर्क निर्माण बीचको आधारभूत फरकलाई छर्लङ्ग पार्छ। परम्परागत प्रणालीमा एक व्यक्ति आफ्नो क्षमताको 100% लगाएर काम गर्छ, जसले गर्दा समय र ऊर्जाको एउटा सीमा हुन्छ।
मान्छे थाक्छ, बिरामी पर्छ अनि काम रोकिन्छ।
एकदम। तर नेटवर्क बिल्डिङमा धेरै मानिसहरूको सानो सानो प्रयासलाई एकत्रित गरिन्छ। श्यामले आफ्ना भिडियोहरूमा नेपाल, मलेसिया र विश्वव्यापी रूपमा प्रत्यक्ष बिक्रीको सम्भावनाबारे निकै गहिरो कुराकानी गर्नुभएको छ।
उहाँले एक विश्व एक बजार अर्थात् वान वर्ल्ड वान मार्केटको अवधारणाको कुरा पनि गर्नुभएको छ नि।
हजुर, यो मोडलले कुनै पनि भौगोलिक सीमा बिना मानिसहरूलाई जोड्ने सम्भावना बोकेको छ।
तर यस्ता नेटवर्क निर्माण गर्ने काममा धेरै मानिसहरू बीचमै थाक्ने वा असफल हुने पनि त गर्छन् होला। सबैजना त्यही 1%को नियममा टिकिरहन सक्छन् र?
पक्कै पनि सक्दैनन् र यो कुरालाई श्याम आफैले पनि सम्बोधन गर्नुभएको छ। उहाँको अर्को एउटा सानो तर निकै शक्तिशाली भिडियो छ जसको सार छ, डिएक्सएनमा सफल हुने मानिसहरू भाग्यमानी होइनन्।
ओहो, समाजमा त अक्सर सफल मानिसहरूलाई देख्दा कति भाग्यमानी भन्ने चलन छ नि।
हो, तर श्यामले यो भ्रमलाई चिर्दै सफलता भनेको कुनै चिठा परेको जस्तो चमत्कार होइन भनेर स्पष्ट पार्नु भएको छ।
भनेपछि सफलता भनेको रातारात हुने कुरा पटक्कै होइन।
हो, सफलता कुनै चमत्कार वा भाग्य नभई निरन्तरको प्रयास हो भन्ने सन्देशले मानिसहरूलाई आफ्नो जीवनप्रति जिम्मेवार बन्न सिकाउँछ। जब सफलतालाई भाग्यसँग जोडिन्छ तब अप्रत्यक्ष रूपमा आफ्नो कर्म र मेहनतको अवमूल्यन भइरहेको हुन्छ।
एकदम गहिरो कुरा।
उहाँको यो भनाइले के बुझाउन खोजेको छ भने जो आज सफल देखिएका छन् उनीहरूले हिजो अरूले नदेखेको ठूलो सङ्घर्ष गरेका छन्।
यहाँनिर चाहिँ कुरा एकदमै रोचक बल्छ। उहाँको युट्युब च्यानलमा लामा लामा भिडियोहरू पनि छन् जसले निकै गम्भीर विषयहरू उठान गरेका छन्, विशेष गरी गानोथेरापीको बारेमा।
हजुर, गानोथेरापी उहाँको एउटा मुख्य विषय हो।
गानोथेरापी के हो, कसरी र किन भन्ने विषयमा 4 वर्ष अगाडि अपलोड गरिएको झन्डै आधा घण्टा लामो भिडियो त्यहाँ छ, जहाँ डिएक्सएन ग्लोबलका संस्थापक दातुक डाक्टर लिम सिओ जिन र डाक्टर राजेश सवेरा बीचको सफलताको सूत्र र उपचार विधिको चर्चा छ। तर यो गानोथेरापी भनेको चाहिँ ठ्याक्कै के रहेछ? सुन्दा त कुनै अस्पतालको ठुलै उपचार विधि जस्तो सुनिन्छ।
नाम सुन्दा त्यस्तै लाग्न सक्छ, तर यसको अर्थ अलि फरक छ। गानो भनेको गानोडर्मा अर्थात् एक प्रकारको रातो च्याउ हो र थेरापी भनेको उपचार वा शरीरलाई सन्तुलित राख्ने विधि।
ए, भनेपछि च्याउबाट गरिने प्राकृतिक सन्तुलनको विधि रहेछ।
हजुर, गानोथेरापीले शरीरका कोषहरूलाई प्राकृतिक रूपमै बलियो बनाएर रोग प्रतिरोधात्मक क्षमता बढाउने दर्शनमा विश्वास गर्छ। यो एलोप्याथिक ओखती जस्तो कुनै एउटा रोगलाई मात्र निको पार्ने कुरा होइन, यो समग्र शरीरलाई सन्तुलित गर्ने कुरा हो।
भनेपछि यो बाहिरी शरीरको सन्तुलनको कुरा भयो, तर उहाँको च्यानलमा त भित्री सन्तुलनको कुरा पनि त्यत्तिकै गम्भीर रूपमा उठाइएको छ नि। मैले त्यहाँ शून्य ध्यान अर्थात् शून्य मेडिटेसनको बारेमा पनि धेरै चर्चा गरिएको देखेँ।
हो, त्यो अर्को अत्यन्तै महत्त्वपूर्ण पाटो हो। दिमागलाई प्रशिक्षित गर्ने अर्थात् ट्रेन your mind भन्ने कुरा र शून्यका 9वटा हुँदैनहरू वा 9 नोज अफ शून्य बारे डाक्टर लिम सियौ जिनले गर्नुभएको विश्लेषण त्यहाँ राखिएको छ।
यो सुन्दा निकै दार्शनिक लाग्छ। व्यापार गर्ने मान्छेलाई ध्यान किन चाहियो र?
बाहिरी सफलता जस्तै व्यापारिक वृद्धि वा धन कमाउनको लागि भित्री शान्ति र माइन्डफुलनेस अत्यन्तै आवश्यक छ भनेर उहाँले बुझाउन खोज्नुभएको हो।
यो नौवटा हुँदैनहरू भनेको चाहिँ कस्तो अभ्यास हो?
यसलाई सरल रूपमा बुझ्दा ती नौवटा नकारात्मक वा विचलित गर्ने कुराहरू जसले हाम्रो दिमागलाई अशान्त बनाउँछन्, तिनलाई नो अर्थात् हुँदैन भनेर पर सार्ने अभ्यास नै यसको सार हो।
जस्तै कस्ता कुराहरू?
जस्तै अतीतको चिन्तालाई नो, भविष्यको डरलाई नो, अनावश्यक तुलनालाई नो। जबसम्म दिमाग यी अनावश्यक कुराहरूबाट खाली वा शून्य हुँदैन, तबसम्म सही निर्णय लिन सकिँदैन। निरन्तरको व्यापारिक दौडधुप र तनावलाई कम गर्न नै सायद उहाँले यो शून्य ध्यानको अभ्यासलाई व्यापारसँग जोड्नुभएको हुनुपर्छ।
गजब। तर एउटा अचम्मको कुरा के छ भने एकातिर यति गम्भीर व्यापार, शून्य ध्यान र गानोथेरापीको कुरा भइरहेको छ, तर त्यही च्यानलमा आजभन्दा 5 वर्ष अगाडिको एउटा अर्को भिडियो छ जसले श्याम तामाङको अर्कै पाटो देखाउँछ।
हो र? कस्तो भिडियो?
त्यो भिडियोमा उहाँले कोदो रोप्दा लाएको पिर्ती बोलको चर्चित लोकगीतमा असाध्यै मिठो बाँसुरी बजाउनु भएको छ। र झनै रोचक कुरा त के छ भने त्यो भिडियोलाई 4000 भन्दा बढी पटक हेरिएको छ, जुन उहाँको च्यानलका लोकप्रिय भिडियोहरूमध्ये एक हो। यस्तो गम्भीर दर्शनको कुरा गर्ने च्यानलमा यो साङ्गीतिक भिडियो देख्दा जो कोहीलाई पनि रमाइलो लाग्छ।
साँच्ची नै यसले एउटा मानिसको बहुआयामिक व्यक्तित्वलाई देखाउँछ। मानिस भनेको केवल पैसा कमाउने मसिन वा व्यापारिक रणनीति बनाउने रोबोट होइन नि।
एकदमै होइन। कला, सङ्गीत र संस्कृतिप्रतिको रुचि भावनात्मक स्वास्थ्यको लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। बाँसुरी बजाउनु आफैमा एउटा ध्यान जस्तै हो, जसले श्वास प्रश्वास र एकाग्रता माग्छ। सायद शून्य ध्यान र माइन्डफुलनेसको कुरा गर्ने व्यक्तिको लागि सङ्गीत पनि त्यो भित्री शान्ति प्राप्त गर्ने एउटा माध्यम हुन सक्छ।
एकदम सही जोड। सङ्गीत पनि ध्यानै हो। अब उहाँको नेतृत्व गर्ने शैली र अरूको सफलतालाई कसरी हेर्नुहुन्छ भन्ने कुरामा जाउँ। नयाँ वर्ष 2026 को अवसरमा उहाँले राखेको एउटा सन्देश छ।
हजुर, त्यो सन्देश निकै प्रेरणादायी छ।
त्यसमा सुस्वास्थ्य, सकारात्मक सोच, अनुशासन, निरन्तरता र सिकाइमा जोड दिइएको छ। नयाँ अवसरहरू र आर्थिक स्वतन्त्रता प्राप्त गर्न दैनिक रूपमा काम गर्नुपर्ने कुरा उल्लेख छ। तर उहाँको सामाजिक सञ्जालका पानाहरू हेर्ने हो भने उहाँले आफू मात्र अगाडि बढेको कुरा कहिले गर्नुहुन्न।
हो, उहाँको फोकस सधैँ टिममा हुन्छ। वीरेन्द्र तामाङ अनि तिलक लिम्बू, जसले स्टार एजेन्टको पद हासिल गर्नुभयो, उहाँहरूलाई बधाई दिएको छ।
अनि वीरथिङ तामाङ र करुणा तामाङ दोङ, जसले डबल डायमन्ड हासिल गर्नुभयो, उहाँहरूको सफलतालाई पनि उहाँले उत्सवको रूपमा मनाउनु भएको छ।
एकदमै।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। एउटा राम्रो नेतृत्वकर्ता अर्थात् लिडर को हो? के त्यो व्यक्ति लिडर हो जसले आफू मात्र कमाउँछ र आफू मात्र शिखरमा पुग्छ, वा त्यो व्यक्ति हो जसले अरूलाई पनि माथि उठाउँछ र एक विश्व एक परिवार अर्थात् वान वर्ल्ड वान फ्यामिलीको भावना अनुरूप काम गर्छ?
श्याम तामाङको गतिविधि हेर्दा उहाँ पक्कै पनि दोस्रो श्रेणीमा पर्नुहुन्छ।
हजुर, आफ्नो टिमका सदस्यहरूलाई उनीहरूको अनुशासन र निरन्तर प्रयासको प्रशंसा गर्दै भावुक सन्देश लेख्नु सानो कुरा होइन।
उहाँको एउटा भिडियोको शीर्षक नै छ, साथ दिने मान्छे यस्तो होस्। अनि अर्को एउटा भनाइ छ, सपनाहरू बिउ हुन्।
सपनाहरू बिउ हुन् भन्ने भनाइ अत्यन्तै दार्शनिक छ। एउटा बिउलाई मलजल गरेपछि मात्र त्यो विशाल रुख बन्छ र फल दिन्छ।
मानिसको सपना पनि त्यस्तै हो।
हो नि, कुनै पनि मानिसको मनमा पलाएको सफलताको सपनालाई निरन्तरको मेहनत, अनुशासन र सही नेतृत्वको मलजल चाहिन्छ। श्यामले आफ्ना सहकर्मीहरूलाई बधाई दिन केवल पदको मात्र कुरा नगरी उनीहरूको मेहनत र समर्पणको कुरा गर्नुभएको छ।
यसले नेटवर्क मार्केटिङको वास्तविक अर्थ बुझाउँछ।
पक्कै पनि। नेटवर्क मार्केटिङ वा प्रत्यक्ष बिक्री भनेको सामान बेच्ने मात्र होइन, यो त मानिसको व्यक्तित्व विकास गर्ने र एउटा बलियो नेतृत्व निर्माण गर्ने अभियान हो। अरूको सफलतामा रमाउन सक्नु ठूलो हृदय भएको लिडरको चिनारी हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? यी सबै स्रोतहरूबाट हामीले दैनिक जीवनमा के सिक्न सक्छौँ? श्यामको एउटा रमाइलो तर एकदमै गहिरो अर्थ बोकेको पोस्ट छ, जसमा लेखिएको छ, एक स्वस्थ शरीर मात्रै सुन्दर हुन्छ। A healthy person only is beautiful. हेर्दा सामान्य लाग्छ, तर यसले वर्तमान समाजको सुन्दरताप्रतिको दृष्टिकोणलाई नै चुनौती दिएको छ।
सही भन्नुभयो। आजकल समाजले बाहिरी आवरण र कृत्रिम सजावटलाई नै सुन्दरता मान्ने गरेको छ।
तर भित्रबाट शरीर स्वस्थ छैन भने त्यो बाहिरी सुन्दरताको कुनै अर्थ रहँदैन भन्ने कुरा यसले बुझाउँछ।
अनि उहाँको अर्को भनाई, असफलता अन्त्य होइन, ले पनि मानिसलाई लडेपछि फेरि उठ्ने हिम्मत दिन्छ। दैनिक जीवनमा हामीले सामना गर्ने तनाव, आर्थिक अभाव र स्वास्थ्य समस्याहरूलाई छुट्टा छुट्टै हेरेर समाधान निस्किँदैन। यिनलाई समग्रतामा हेर्नुपर्छ।
आजको यो गहिरो अध्ययनको सारलाई सङ्कलन गरेर हेर्ने हो भने श्याम ग्लान तामाङको अभियानले एउटा स्पष्ट मार्गचित्र देखाउँछ। व्यक्तिगत विकास, स्वास्थ्य र आर्थिक वृद्धि कहिल्यै पनि अलग अलग बाटोमा हिँड्दैनन्, यी एक अर्काका परिपूरक हुन्।
स्वास्थ्य राम्रो भयो भने मात्र मानिसले सकारात्मक सोचका साथ काम गर्न सक्छ।
एकदमै। जब सयौं मानिसको सानो सानो प्रयास अर्थात् 1%को शक्तिलाई बुझेर त्यही अनुसार टिम निर्माण गरिन्छ, तब त्यसले विशाल नतिजा दिन्छ। डिएक्सएन मोडल र उहाँको सफलताको मुख्य कडी नै यही सन्तुलन र सामूहिक सहकार्य हो। यसले आम मानिसलाई आफ्नो लुकेको क्षमता पहिचान गरेर साधारण जीवनबाट माथि उठ्न प्रेरित गर्छ।
पक्कै पनि। आजको छलफलबाट स्वास्थ्य, सम्पत्ति, ध्यान र सहकार्यको एउटा सुन्दर सङ्गम देखियो। 1%को नियमदेखि लिएर गानोथेरापी र शून्य ध्यानसम्मका यी विषयहरूले सफलतालाई हेर्ने नयाँ दृष्टिकोण दिएका छन्। अब अन्त्यमा स्रोतका यी सबै विचारहरूलाई मनन गरिसकेपछि एउटा नयाँ तर यिनै भावनाहरूसँग जोडिएको प्रश्न म यहाँ राख्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
हामी प्राय पैसा कमाउने दौडमा आफ्नो स्वास्थ्य गुमाउँछौँ र पछि त्यही स्वास्थ्य फर्काउन जिन्दगीभर कमाएको पैसा खर्च गर्छौँ। तर यदि श्यामले भने जस्तै स्वास्थ्यलाई नै आर्थिक स्वतन्त्रताको मुख्य हतियार बनाउने हो भने के समाजले सफलतालाई हेर्ने परम्परागत चस्मा नै पूर्ण रूपमा परिवर्तन होला त? के सफलताको मापन ब्याङ्क ब्यालेन्सबाट हटेर शारीरिक र मानसिक शान्तिमा सर्ला त?
यो साँच्चै नै एउटा सोचनीय विषय हो।
हो, यसबारे सोच्दै गर्नुहोला। आजको यो विस्तृत छलफलमा सहभागिताको लागि धन्यवाद। फेरि अर्को विषयवस्तुका साथ भेट हुने नै छ। तबसम्मको लागि विदा चाहन्छौँ। नमस्कार।